Hello everyone, this is me Shyam sir र आजको भिडियो स्पेसली त्यो स्टुडेन्ट्सको लागि जो भर्खरै टेन्थको लेभल सकेर एलेभेन्थमा एडमिसन गराएको छ, चाहे त्यो साइन्स स्ट्रिममा होला या म्यानेजमेन्ट स्ट्रिममा होला, एजुकेसनमा होला, आर्ट्समा होला या अरू जुनसुकै स्ट्रिममा होला, जसले एलेभेन्थको इङ्ग्लिस पढ्नुपर्ने छ र एनइबीको कोर्स अनुसार जुनसुकै स्ट्रिममा पनि एलेभेन्थको कोर्समा इङ्ग्लिस राखिएकै छ। एलेभेन्थ कम्पलसरी सब्जेक्ट हो। सो आजको यो भिडियोमा इङ्ग्लिस कसरी पढ्ने, कन्टेन्ट के छ, यसमा कस्तो अप्ठ्यारोहरू हुन्छ र त्यो च्यालेन्जेसलाई कसरी फेस गर्ने, त्यो कुरा आज डिटेलमा कुरा गर्न गइरहेछौँ। यदि तपाईँ एलेभेन्थको हुनुहुन्छ भने यो भिडियो धेरै टाइम लाग्दैन, पुरै हेर्नुहोला र लास्टमा भिडियोलाई सेयर पनि गरिदिनु होला। एकजनाले एकजना साथीलाई सेयर गर्नुहुन्छ भने सबले सिक्छन्। या तपाईँ एलेभेन्थको हुनुहुन्न भने कोही अरू एलेभेन्थको भाइ बहिनीहरूलाई तपाईँ सेयर गरिदिन सक्नुहुन्छ है। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने र एलेभेन्थको हुनुहुन्छ भने झन् तपाईँको लागि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला, किनभने अहिले एलेभेन्थदेखि लिएर तपाईँको मास्टर्स डिग्री लेभलसम्म पनि तपाईँले मेरो च्यानलमा इङ्ग्लिससँग त्यस्तो धेरै हेल्पहरू पाउन सक्नुहुन्छ। सो सब्सक्राइब गरिराख्नुहुन्छ भने तपाईँले जति बेला पनि मेरो भिडियोको नोटिफिकेसन पाउन सक्नुहुन्छ र तपाईँलाई हेल्प हुनसक्छ। सो सुरु गरौँ अब यो आजको कोर्सको बारेमा है त। यसमा हेर्नु, सबभन्दा पहिलो कुरा के बुझ्नु भने एलेभेन्थ क्लास जब विद्यार्थी सुरु गर्छ, यो स्योर हो कि जुन सुरुमा एक्साइटमेन्ट हुन्छ, जब कोर्सहरू पढाउन स्टार्ट गरिन्छ क्लासमा, कलेजमा क्लासहरू जब स्टार्ट गरिन्छ नि, अनि त्यति बेला तपाईँको एक्साइटमेन्टमा अलिकति कमी पनि आउन थालेको हुन्छ। र यसको पछाडिको सिम्पल रिजन छ, तपाईँ यो नसोच्नुहोस् कि तपाईँ धेरै कमजोर हुनुहुन्छ। यसको सिम्पल रिजन यो छ कि नेपालको जुन कोर्स जुन छ, सिलेबस जुन छ, त्यो नै त्यसमा प्रब्लम छ कि टेन्थसम्म एउटा लेभलबाट पढाएको हुन्छ, एलेभेन्थमा आउने बित्तिकै तपाईँको लेभल नै फरक भइदियो। टेन्थ र एलेभेन्थको कोर्समा धेरै नै फरक ग्याप भएकोले गर्दा यस्तो फिल हुन्छ। बट त्यस्तो कन्डिसनमा पनि तपाईँले धेरै राम्रो पर्फर्म गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिलो कुरा आफ्नो तनावलाई हटाउनु होला। इङ्ग्लिसमा के गर्ने, कसो गर्ने, प्रब्लम फिल भइरहेछ या पछि के हुनसक्छ त्यो छ भने यो भिडियो हेरेपछि मलाई विश्वास छ तपाईँको तनाव खत्तम हुन्छ है। इङ्ग्लिसमा पहिला फर्स्ट थिङ तपाईँ के सम्झिनु भने कि अब हरेक सब्जेक्टमा एनइबीले एक्सटर्नल इक्जामिनेसन जुन छ, तपाईँको फाइनल इक्जामिनेसन हुन्छ, त्यो 75 मार्क्सको मात्रै गरेको छ, बाँकी इन्टर्नल 25 मार्क्स छ। र इन्टर्नल इक्जामिनेसनको पनि धेरै भ्यालु छ, त्यसले तपाईँको स्किल्सहरूलाई डेभलप गराउने हो। इङ्ग्लिसको सेन्समा हेर्ने हो भने इन्टर्नल 25 मार्क्समा तपाईँको एटेन्डेन्सलाई, तपाईँको क्लासरुमको एक्टिभ पार्टिसिपेसनलाई, तपाईँको टर्मिनल इक्जामिनेसनलाई र तपाईँको लिसनिङ र स्पिकिङ स्किल्सलाई त्यहाँ राखेको छ। त्यसको बेसमा मार्क्स दिने हो। तर कि टेन्डेन्सन कस्तो चल्यो भने अब यो प्लस टू इक्जामिनेसन भनेको प्राइभेटबाट हुने हो र यो इन्टर्नल इक्जामिनेसनमा लगभग स्टुडेन्टलाई सबलाई पास नै गराइरहेछ, फेल गराएको रेकर्डहरू देखिँदैन। सो त्यही भएर यसको तनाव यदि लिनुहुन्छ भने आफ्नो स्किल डेभलप गर्नको लागि लिनुहोला, पासै गर्नको लागि इन्टर्नल इक्जामको कुनै तपाईँलाई टेन्सन मान्नु पर्दैन। हामी कुरा गरौँ एक्सटर्नल इक्जाम जुन 75 मार्क्सको हुन्छ, त्यसमा के के गर्ने, के पढ्नुपर्ने हुन्छ। र यसमा पनि अर्को फेरि एउटा तपाईँलाई के हुन्छ होला है, यो तपाईँले आफैलाई उक्साहट एउटा हुन्छ होला कि इलेभेनको त इन्टर्नल इक्जामिनेसन हुने भयो, एलेभेनमा त जसरी नै पास भइ नै हाल्छु हो। यदि यो सोच छ भने तपाईँ बुझ्नुहोस्, तपाईँले आफूलाई डुबाउँदै हुनुहुन्छ। किनभने जुन फर्मेटमा एलेभेन क्लासको कोर्स छ, ट्वेल्थ यसैको कन्टिन्युटी हो र ब्याचलर्स यिनीहरूकै कन्टिन्युटी हो। एलेभेन्थको कोर्स जो स्टुडेन्टले राम्ररी यदि पढेको छैन, बुझेको छैन भने ट्वेल्थमा धेरै गाह्रो हुन्छ, धेरै गाह्रो। सो पास हुनुहुन्छ त्यो ठुलो कुरा भएन है, पढ्न जरुरी छ ताकि ट्वेल्थमा तपाईँलाई गाह्रो नहोस्, ब्याचलरमा गाह्रो नहोस्, तपाईँको करियरमा गाह्रो नहोस्। एकदम प्र्याक्टिकल बेस्ड कोर्स छ यो है। सो तपाईँले सिरियस भएर यो कुरा एलेभेन्थमा पनि पढ्नु होला। 75 मार्क्समा हामीले पढ्नुपर्ने कुरा के हो म्याक्सिममलाई थाहा छ, तैपनि एउटा सरसर्ती हेरिहालौँ, त्यसपछि यसको च्यालेन्जेसको कुरा म तपाईँलाई बताउँछु। जस्तै नर्मल एउटा अनसिन प्यासेज आउँछ 15 मार्क्सको लागि, जसमा 3 किसिमको क्वेसन हुन्छ, fill in the blanks, true false र अर्को तपाईँको सर्ट एन्सर क्वेसन आउँछ। अनसिन प्यासेज बाहिरबाट प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जुन हाम्रो युट्युबमा पछि प्र्याक्टिस गरेको भिडियोजहरू तपाईँलाई पक्का एभाइलेबल गराउने नै छु, त्यही भएर सब्सक्राइब गरिहाल्नु होला। अनसिन प्यासेज एउटा 15 मार्क्सको आउँछ। अर्को छ भोकाबुलरी, 5 मार्क्सको छ। भोकाबुलरीमा धेरै कुराहरू छ जुन मैले यहाँ लेख्न अटाइनँ। भोकाबुलरीको पनि डिफ्रेन्ट टपिक्सहरू अलरेडी हाम्रो युट्युबमा एभाइलेबल छ र पछि पनि आउँछ। जस्तै त्यसमा तपाईँले डिक्सनरी युजदेखि लिएर तपाईँको साउन्ड सिस्टमदेखि लिएर हैन, तपाईँको फनिम्सहरूदेखि लिएर यो सबै कुराहरू यसमा छ हैन। सिमिलर मिनिङदेखि लिएर अपोजिट मिनिङदेखि लिएर डिक्सनरी वर्कदेखि लिएर सबै कुराहरू तपाईँको भोकाबुलरीमा छ, 5 मार्क्सको छ है। यसको भिडियो युट्युबमा एभाइलेबल हुन्छ। यसको अलावा जस्तै 15 यो 5 20 मार्क भयो, बाँकी जुन 55 मार्क्स छ त्यो चाहिँ धेरै पढ्नुपर्नेछ। त्यो 55 मार्क्समा के छ त्यो कुरा चाहिँ हेरौँ। त्यसको लागि सबभन्दा सजिलो पहिला लगाउँ लिटरेचर सेक्सनमा, जसमा 20 मार्क्सको क्वेसन आउँछ र 20 मार्क्सको लागि 20 च्याप्टर्स दिएको छ। 20 च्याप्टर्समा 5वटा पोएम दिएको छ, 7वटा सर्ट स्टोरी छ, 5वटा एसे छ र वान एक्ट प्ले 3टा छ है। यसबाट 20 मार्क्सको क्वेसन आउँछ र 20 मार्क्सको क्वेसनको प्याटर्न पनि अब कस्तो भयो भने लङ क्वेसन 2टा र सर्ट क्वेसन 5वटा। लङ क्वेसन 5-5 मार्क्सको 10 मार्क्स, सर्ट क्वेसन 2-2 मार्क्सको 10 मार्क्स। तर पहिलाको भन्दा एनइबीले अब चाहिँ चेन्ज के ल्याइदिएको छ भने लङ क्वेसनमा पनि तपाईँले एउटा अप्सन भेटाउँछ र सर्ट क्वेसनमा पनि तपाईँले दुईटा अप्सन भेटाउँछ है। सो त्यसरी गर्दा सर्ट क्वेसनमा 5वटा गर्नु छ, क्वेसन 7वटा हुन्छ। लङ क्वेसनमा दुईटा गर्नु छ, क्वेसन 3टा हुन्छ। भनेपछि अल टुगेदर 10वटा क्वेसन हुन्छ र 20वटा च्याप्टर छ भने एभ्री दुईटा च्याप्टरबाट एउटा क्वेसन पर्ने सम्भावना यत्तिकै तपाईँको धेरै हुन्छ। र प्लसमा जानरा वाइज क्वेसन हुन्छ, हरेक जानराबाट क्वेसन त्यहाँ पर्छ। पोएमबाट पनि क्वेसन हुन्छ, एसेबाट पनि हुन्छ, सर्ट स्टोरीबाट पनि, वान एक्ट प्लेबाट पनि। सो लिटरेचर त्यो सेन्समा पढ्नु छ। लिटरेचरको केही भिडियोज हाम्रो युट्युबमा अलरेडी एभाइलेबल छ। प्लेलिस्टमा गएर क्लास 11 न्यू कोर्स हेर्नुभयो भने त्यहाँ भिडियोज एभाइलेबल छ र बाँकी भिडियोजहरू पनि पक्का यसपालि फुल कोर्स आउँछ। बस च्यानललाई सब्सक्राइब गरेर बस्नु होला। त्यसपछि अर्को ग्रामर तपाईँहरूलाई 10 मार्क्सको आउँछ। हो, ग्रामर नै यस्तो कुरा हो, हेर्दा 10 मार्क्स छ तर यो 10 मार्क्सले तपाईँको मार्क्सलाई धेरै कुरामा फरक पार्छ क्या, धेरै कुरामा फरक पार्छ। र 10 मार्क्सको लागि पढ्नुपर्ने कन्टेन्ट फेरि धेरै छ। जस्तै ग्रामरमा जेनरली हामीले वर्ड क्लासेस पढ्छौँ, parts of speech, tense, infinitive gerund, subject verb agreement, connectives, relative clauses, sentence functions छ, भोइस छ, न्यारेसन छ, आर्टिकल छ। अब यो मेन टपिक्सहरू भयो। यसैको भित्र पनि धेरै कुराहरू जस्तै टेन्सेसकै प्रेजेन्ट सिम्पल छुट्टै, प्रेजेन्ट कन्टिन्युअस छुट्टै दिएको छ, फेरि पास्ट टेन्सहरू छुट्टै दिएको छ हैन, युज टुहरू टेन्ससँग रिलेटेड कुरा हो तर छुट्टै दिएको छ। सो यसैसँग रिलेटेड अरू पनि धेरै कुराहरू छ, तर मेजर तपाईँको टपिक यो पढ्नुपर्ने हुन्छ। यो टपिक्सहरू तपाईँको म्याक्सिमम 10th क्लासमा, 9th क्लासमा पढिसक्नु भएको टपिक हो। तर पनि धेरैजनालाई पहिला यदि पढ्नु भएको छैन, कन्फ्युजन छ भने अहिले 11thमा तपाईँसँग 1 इयर छ, फोकस गरिदिनु भयो भने 12thमा पनि यसबाट म्याक्सिमम टपिक मिल्छ। बस अलिकति यसको एडभान्स्ड फर्म हुन्छ त्यहाँनिर। सो 11thमा बेसिक कुरा छ, यो पढिसकेपछि 12thमा अलिकति यसको एडभान्स हुन्छ। सो 11thको राम्ररी क्लियर गर्नुपर्ने हुन्छ है। सो यो ग्रामरमा पढ्नुपर्ने छ। अर्को राइटिङको पार्टहरू, राइटिङको पार्ट सबभन्दा इम्पोर्टेन्ट छ र नेपालमा सबभन्दा बढी नेग्लेक्ट गरिन्छ। 25 मार्क्सको राइटिङ आउँछ, जसमा 3टा क्वेसन हुन्छ। एउटा क्वेसन हुन्छ 10 मार्क्सको, एउटा क्वेसन हुन्छ 8 मार्क्सको, एउटा क्वेसन हुन्छ 7 मार्क्सको। सो 25 मार्क्सको तपाईँको के छ क्वेसन हुन्छ। त 25 मार्क्सको लागि तपाईँले जेनरल टपिकहरू यस्तो प्याराग्राफ राइटिङहरू, एसेज राइटिङ, अब त्यही एसेमा आर्गुमेन्टेटिभ एसे तपाईँले छुट्टै पढाइदिन्छ, पर्सुएसिभ छुट्टै पढाइदिन्छ, डिस्क्रिप्टिभ छुट्टै हुन्छ। प्याराग्राफमा पनि त्यस्तै डिस्क्रिप्टिभ छुट्टै, आर्गुमेन्टेटिभ छुट्टै हैन। इमेल लेटर छ, लेटर्समा फेरि तपाईँको जस्तै पर्सनल लेटर र तपाईँको के भन्छ अफिसियल लेटर त्यो पढ्नुपर्ने हुन्छ। बायोग्राफी लेख्न, स्पिच लेख्न, डायरी लेख्न पनि सिकाइन्छ। न्युज स्टोरी र न्युज आर्टिकल पनि आउन सक्छ, न्युज आर्टिकल पढ्नुपर्ने हुन्छ। बुक रिभ्यू, फिल्म रिभ्यू पढ्नुपर्ने हुन्छ, ट्राभल लग पढ्नुपर्छ र तपाईँको इन्टरप्रेटिङ टेक्स्टहरू पनि हुन्छ, जस्तै चार्टलाई, डायग्रामलाई, बार चार्टलाई इन्टरप्रेट गर्ने, यो कुराहरू पढ्नु छ, जसको लागि तपाईँलाई 25 मार्क्स आउँछ। सो यो भनेको कोर्स कन्टेन्ट भयो, तपाईँले कति पढ्नु छ। हेर्दा मात्रै एउटै बोर्डमा अटाएको छ, सजिलो जस्तो छ, तर पढ्न यसलाई टाइम लाग्छ, तर इम्पोसिबल भन्ने कुरा होइन। तपाईँसँग पुराको पुरा 1 इयर छ, मजाले गर्न सक्नुहुन्छ, मजाले पढ्न सक्नुहुन्छ। अब कुरा गरौँ च्यालेन्जेस कहाँ छ त यो 11thको इङ्ग्लिसको कोर्समा च्यालेन्जेस के के छ। यसको सबभन्दा मेन च्यालेन्जेस के छ, यो बुक जुन तपाईँलाई बुक दिइएको छ त्यो बुक आफैमा सफिसियन्ट म्याटेरियल होइन। सबभन्दा फर्स्ट च्यालेन्ज यही हो कि जुन बुक छ त्यो गभर्मेन्ट पब्लिकेसनबाट त्यो प्रकाशित भएको छ र सफिसियन्ट म्याटेरियल छैन। जस्तै फर इक्जाम्पल राइटिङको कुरा हेर्नुहुन्छ भने जेनरली राइटिङको क्वेसन मात्रै छ, राइटिङको टेक्निक सिकाइएको छैन। ग्रामरको पनि हेर्नुहुन्छ भने ग्रामरको एक्सर्साइज मात्रै दिएको छ, ग्रामरको त्यो जुन रुल्स छ त्यो रुल्स सिकाइएको छैन। त यसको लागि यति कि त तपाईँलाई पहिलादेखि ग्रामर्सहरू थाहा छ भने सिधै एक्सर्साइज गर्न सक्नुहुन्छ, नभए तपाईँले एक्स्ट्रा म्याटेरियल ग्रामर्सको युज गर्न सक्नुहुन्छ। हाम्रो युट्युबमा ग्रामरको जुन भिडियो आउँछ पुरा डिटेलमा भिडियो आउँछ, पुरै रुल्स सम्झाएर अनि मजाले गराएको आउँछ। राइटिङ्सको जुन आउँछ त्यो मजाले त्यसको रुल्स तरिका सिकाएर एउटा सेन्टेन्स कसरी लेख्ने त्यो तरिका सिकाएर गरिन्छ। सो तपाईँले एक्स्ट्रा यसमा एफोर्ट लगाउनुपर्छ, बुक्समा डिपेन्ड भएर हुँदैन। या तपाईँको कलेजमा पढ्दा कलेजको टिचरले त्यो तरिकाले पढाइदिनु पर्यो। तर धेरै ठाउँमा हाम्रो के भइरहेछ, ग्रामर्स सिधै त्यो फिल इन the blanks जुन दिएको छ, ट्रान्सलेसन जुन बनाउन दिएको छ त्यो बनाइदिरहेछ, एक्सर्साइज बुकको रुल्स पढाइरहेको छैनौँ। यो कारण कि 9 10मा पनि यस्तो छ नि त, तर यो 9मा पनि यो थियो, 10मा पनि थियो, 8मा पनि थियो, 11thमा पनि छ, 12thमा पनि आउँछ, ब्याचलरमा पनि आउँछ। यसको मतलब नपढाउने त नो, पढ्ने हो। केही डिफ्रेन्सेसहरू छ त्यहाँ, त्यो हामीले गर्नुपर्छ, रुल्स पुरैको पुरै पढ्नुपर्छ। सो च्यालेन्जेस यो हो, बुकमा प्रब्लम छ त गर्नु के पर्यो, यसको सोल्युसन के छ, तपाईँले आफूले एक्स्ट्रा म्याटेरियल युज गर्नु पर्यो या कलेजको टिचरले एक्स्ट्रा म्याटेरियल युज गरिदिनु पर्यो या तपाईँ हाम्रो युट्युबबाट हेल्प लिन सक्नुहुन्छ है। यो कोर्सको भित्र कन्टेन्टको च्यालेन्जेस। लिट्रेचरमा जुन टेक्स्ट छ त्यसको च्यालेन्जेस के हो, सबभन्दा ठुलो च्यालेन्जेस अहिलेको डेटमा कि अहिलेको बच्चाहरू बुक पढ्न चाहिरहेको छैन या समरी हेरिरहेछ भने कस्तो भिडियोज जो 2 मिनटमा पुरा समरी भनिदिएको छ। अब 2 मिनटको भिडियो हेरेर समरी तपाईँ गर्नुहुन्छ भने तपाईँको इक्जाममा तपाईँले डिटेल आन्सर दिन सक्नुहुन्न, किनभने रुल के भइसक्यो कि लिट्रेचरबाट जुन सर्ट क्वेसन सोधिन्छ 2 मार्क्सको लागि, त्यसको लागि तपाईँले 75 वर्ड्समा आन्सर दिनुपर्छ। 75 वर्ड्स आन्सर दिनु भनेको कमसेकम 7-8 लाइन हुन जान्छ। 7-8 लाइनमा तपाईँको 2 मिनटको समरी सुनेर आन्सर आउँदैन। 5 मार्क्सको क्वेसनको लागि तपाईँले त्यहाँनिर अब 150 वर्ड्समा तपाईँले आन्सर दिनुपर्छ, जो लगभग लगभग एक पेजै हुन जान्छ। सो सुनेर मात्रै काम चल्दैन। सो यसको लागि बुक्स पनि पढ्नुपर्छ, डिटेलमा पढ्नुपर्छ। डिटेल्स भिडियोहरू हाम्रो युट्युबमा एभाइलेबल छ। जस्तै सेल्फिस जानको हेर्नुहुन्छ पुरा डिटेल भिडियो छ, ओभल पोर्ट्रेटको हेर्नुहुन्छ पुरै 25-26 मिनटको डिटेल भिडियो छ, त्यसले तपाईँ कभर गर्न सक्छ। सो डिटेल भिडियो हेर्नुहोला या डिटेल पढ्नुहोला। त्यसको लागि अनसिन प्यासेजको प्रब्लम छ जुन किनभने नहेरेको कुरा छ, तर कुरा नहेरेको भए पनि प्यासेज, अनसिन प्यासेज सोल्भ कसरी गर्ने ट्रिक्स हामीलाई थाहा हुनुपर्छ। 10-12वटा प्यासेज प्र्याक्टिस गरिहाल्यो भने तब हामीले जस्तो सुकै अनसिन दियो भने हामी त्यो ट्रिक्सलाई फलो गरेर हामी मजाले राम्रो मार्क्स ल्याउन सक्छौँ। प्यासेज यस्तो हो जसमा 15मा 15 पनि ल्याउन सकिन्छ, there is possibility, तर त्यसको लागि प्र्याक्टिस हुनुपर्छ। धेरैजसो कलेजमा प्यासेज पढाइ नै रहेको छैन, ए अनसिन छ, जे के आउँछ ठेगान छैन, तर हामीले प्र्याक्टिस चाहिँ गर्न बहुत जरुरी छ। र प्लसमा त्यो टेक्निकहरू त छ नि त, तपाईँ मेरो युट्युबमा अहिले पनि गएर हेर्नुहुन्छ भने tricks to solve unseen passage भनेर हेर्नुहुन्छ भने 2-3वटा भिडियो पाउँछ, त्यसमा ट्रिक्सहरू सिकाएको छु, प्लसमा अझै नयाँ नयाँ ट्रिक्सहरू प्र्याक्टिसहरू गरेको भिडियोजहरू आउँछ है त। सो युट्युबमा बनिराख्नु होला। यो भयो जेनरली यो च्यालेन्जेस कुराहरू। अब अर्को च्यालेन्जेस के छ, तपाईँको ह्याबिट एन्ड मेन्टालिटी सबभन्दा ठुलो च्यालेन्जेस। स्कुलिङबाट नै तपाईँको माइन्डमा के हुन्छ, कलेजमा गएपछि त मोज हुन्छ, बिन्दास हुन्छ, अनि 11thमा आएपछि तपाईँ के गर्नुहुन्छ, सुरु सुरुमा पढ्नुहुन्न, आज छोड्नु, ए ठिक छ नि भोलि पढौँला, ए पछि पढौँला, त्यो गर्दा गर्दै पछि के हुन्छ, त्यो ह्याबिट बिग्रिन्छ के। When you practice wrong things, your habit of doing wrong things become very obvious. तपाईँको एकदमै के हुन्छ, गलत कुरा गर्ने नै प्र्याक्टिस भइहाल्छ। सो तपाईँको जसरी सुरुदेखि यो आज छोडिदियो भोलि गर्छ, ए पछि गर्छु नि, ए इङ्ग्लिस पनि पढ्ने हो र, यो नेग्लिजेन्सको ह्याबिट यदि क्रिएट भयो भने पछि तपाईँले यो कोर्स बर्डेन हुन जान्छ। त यसको लागि सजिलो तरिका सिम्पल वान लाइनमा के छ भने तपाईँ each and every day 15 to 20 minutes मात्रै इङ्ग्लिसलाई यदि ध्यान दिनुभयो, या धेरै विक हुनुहुन्छ भने आधी घन्टा दिनुहोस्, 1 घन्टा दिनुहोस्, कतिको टाइम छ। तर तपाईँ आफू ट्यालेन्ट सम्झिनुहुन्छ भने कमसेकम 15 मिनट टाइम तपाईँलाई डेली दिनुपर्छ, तपाईँले इङ्ग्लिसमा प्रब्लम हुँदैन, मेरो ग्यारेन्टी छ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। तर तपाईँले रेगुलारिटी गर्नु पर्यो। त यो नेग्लिजेन्सलाई हटाउनु होला, जुन तपाईँको माइन्डमा बसेको छ इङ्ग्लिस पनि पढ्ने हो र, ए भइहाल्छ नि इङ्ग्लिस त के छ र, इङ्ग्लिसमा पनि फेल हुने हो र। नो, इङ्ग्लिस तपाईँको स्किल डेभलप पनि गर्नु छ। भोलिको दिनमा बाहिर पढ्न जानु छ भने आइएल्स गर्नलाई यही कोर्सले हेल्प गर्छ, हैन? हरेक कुरा छ। त्यो एउटा प्रब्लम छ। अर्को प्रब्लम के हुन्छ, बेस कमजोर छ अनि तपाईँले त्यसले गर्दा पनि तपाईँ डिमोटिभेट हुनुहुन्छ भने don't worry, don't worry. तपाईँसँग अहिले पनि 1 इयर टाइम छ, बेस मजबुत गर्नुहोस् न। बेस मजबुत गर्नलाई के छ र, ग्रामर स्ट्रङ भइदियो भने सबभन्दा मेन कुरा त्यो, त्यहाँबाट बेस स्ट्रङ भइहाल्छ। ग्रामर भइदियो भने लेख्न आउँछ, बिस्तारै बोल्न आउँछ, सब बुझ्न सकिन्छ। सो पढ्नुहोस्, एक्स्ट्रा ग्रामर्सहरू पढ्नुहोस्, या तपाईँ हाम्रो ल्याङ्ग्वेज क्लासको कोर्स पनि लिन सक्नुहुन्छ, नेपालको सबभन्दा सस्तो फीमा एभाइलेबल छ, त्यो तपाईँ स्क्रिनको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर तपाईँ पढ्नुहोस्। सिधा कुरा हो, हरेक प्रब्लमको सोल्युसन एउटै छ कि तपाईँले रेगुलर पढ्नु पर्यो। कसैले भन्छ क्लासमा होमवर्क पाउँछ अनि मात्रै पढ्ने हो भने तब सोल्युसन हुँदैन है। सो च्यालेन्जेस छ, सिम्पल च्यालेन्जेस छ, तपाईँको नेग्लिजेन्स छ, तपाईँको ह्याबिट छ है, र तपाईँको बेस कमजोर छ, र अर्को यो कोर्सको जुन बुक छ त्यो बुकको जुन बनावट छ त्यो बुक कमजोर छ, कन्टेन्ट त्यहाँले कन्ट्रोल के अरे कमजोर दिएको छ। सो यो कुरालाई सोल्भ गर्न सकिन्छ, त्यसको एउटै तरिका छ, तपाईँ पढ्नुहोस्, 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 पढ्नुहोस्। तपाईँ यदि पढ्न थाल्नुहुन्छ भने एभ्रिथिङ will be available, हरेक कुरा एभाइलेबल हुन्छ, बस तपाईँ पढ्न स्टार्ट गर्नुहोस्। युट्युबमा एभाइलेबल छ, इन्टरनेटमा एभाइलेबल छ, बुक्समा एभाइलेबल छ, धेरै ग्रामर्स बुकहरू छ, धेरै कुराहरू छ जहाँ तपाईँ एभाइलेबल गर्न सक्नुहुन्छ। अहिले नै तपाईँ मेरो युट्युबमा हेर्नुहुन्छ भने प्याराग्राफ कसरी लेख्ने डिटेल भिडियोहरू छ, एसे कसरी लेख्ने डिटेल भिडियोहरू छ, इमेल कसरी लेख्ने डिटेल भिडियोहरू छ, न्युज स्टोरी कसरी लेख्ने डिटेल भिडियो छ, बुक रिभ्यू फिल्म रिभ्यूको डिटेल भिडियो छ, आर्टिकलको डिटेल भिडियो छ, इन्टरप्रेटिङ चार्टको पनि त्यहाँ भिडियोज प्र्याक्टिकल गरेर देखाइएको छ। सो एभाइलेबल छ त्यहाँ, तपाईँले हेर्नु पर्यो, ठिक छ। सो यति कुरा ध्यानमा राख्नुहोस् र मजाले कोर्स कम्प्लिट गर्न सकिन्छ, मजाले राम्रो मार्क्स ल्याउन सकिन्छ, बस अलिकति तपाईँले फोकस्ड भएर मेहनत गरिदिनु पर्यो, ठिक छ। सो अबदेखि 11thको अरू पनि भिडियोहरू हाम्रो युट्युबमा रेगुलर आउँछ। यो भिडियो कस्तो लाग्यो एकचोटि लाइक गरिदिनु होला र अझै के गर्न सकिन्छ होला, के गर्दा राम्रो हुन्छ कमेन्ट्समा लेखेर पठाइदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला र अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई सब्सक्राइब गर्नु। Thank you very much, thank you.